गाँजा वैधानिक गरेन भने अब म सर्वोच्च अगाडि आफूलाई पेट्रोल छर्काएर जलाउँछु।
हेक्का रहोस् चोर सरकार, कृषकहरूको लागि बिउ बिजन दिन सकेनस्, मल दिन सकेनस्, कृषकहरूको हक र हितको लागि आजसम्म कति प्रोजेक्टहरू ल्याइस्, तर सब पैसाहरू तिमीहरूले
नेपाल सरकारले हामीलाई गाँजा खेती गर्न दियो भने त हरेक किसान धनी हुन्छ, हरेक युवाहरू उद्यमी हुन सकिन्छ।
खायौ, आफूआफैमा बिलायौ।
अब यो अनसन हाम्रो सुनवाई भएन, सर्वोच्चले हाम्रो सुनवाई गरेन होइन, ती बलात्कारीहरूको, ती भ्रष्टाचारीहरूको मुद्दा चाहिँ छिटो छिटो पार लाउने, त्यो आफ्नो पार्टीका मान्छेहरूको मुद्दा चाहिँ छिटो छिटो पार लाउने। तर
लागु औषध नियन्त्रण ऐन 2033 ले नेपालमा गाँजा खेती र प्रयोगलाई निषेध गरेको छ। तर पछिल्ला केही वर्षदेखि गाँजामा पाइने औषधीय गुणको चर्चासँगै गाँजाको वैधानिकताबारे व्यापक बहस र चर्चा सुरु भएका छन्।
संयुक्त राष्ट्रसङ्घले गाँजालाई औषधीय तथा वैज्ञानिक अनुसन्धानात्मक वनस्पतिका रूपमा स्वीकार गरी।
गाँजालाई व्यावसायिक रूपमा खुला गराउने माग राख्दै युवाहरूको एक समूहले लामो समयदेखि विभिन्न चरणमा आन्दोलन समेत गर्दै आएको छ।
म चाहिँ एउटा व्यवसायी हो। म चाहिँ गाँजाबाट बन्ने बाई प्रोडक्टहरू बनाउँछु, जस्तै यो टी सर्ट भयो, मोजाहरू भयो, अब ब्यागहरू भयो। हामीलाई चाहिँ के भयो भने यो सरकारले चाहिँ गाँजा वर्ड चाहिँ जहिले पनि नराम्रो भनेर दुर्व्यसनीतिर लगेर चाहिँ हाम्रो यो बिजनेसै अल्पत्रमा परिरहेछ हजुर। अब हामीलाई लुगा बनाउनलाई रेसा चाहिन्छ होइन हजुर, त्यो रेसा लामो लामो भयो भने धेरै राम्रो रेसा निस्किन्छ। पुलिसहरूले चाहिँ के गरिदियो भने गाँजा र भाङ्गै देख्नु सकेन हजुर।
2076 सालमा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्ने भन्दै विधेयक पनि तयार भयो, तर यो कार्यान्वयनमा जान भने सकेन। यति बेला संसदमा समेत गाँजाको चर्चा चल्न थालेको छ, तर सरकारले गाँजालाई प्रयोगमा वैधानिकता दिन भने आँट गरेको छैन। गाँजालाई वैधानिक मान्यता दिनुपर्ने माग राख्दै युवाहरूको एक समूह काठमाडौँको जय बागेश्वरीमा आमरण अनसन समेत बस्न सुरु गरेको छ।
यदि गाँजाले चाहिँ वैधानिकता पाउने हो भने भनेर हामी लडिरहेका छौँ र आजदेखि हामी चाहिँ यहाँ अनसन बस्ने, आमरण अनसन बस्ने पनि तयारी गर्दैछौँ। र हेक्का रहोस् चोर सरकार, कृषकहरूको लागि बिउ बिजन दिन सकेनस्, मल दिन सकेनस् होइन, कृषकहरूको हक र हितको लागि आजसम्म कति प्रोजेक्टहरू ल्याइस्, तर सब पैसाहरू तिमीहरूले आफआफैमा खायौ, आफआफैमा बिलायौ।
अहिले विभिन्न प्रदेशका स्थानीय निकायहरूले समेत गाँजा खेतीलाई प्रोत्साहन गर्न थालेका छन्। कोशी प्रदेशमा पर्ने उदयपुर जिल्लामा गाँजा खेती सुरु गरिएको छ। यस्तै कोशी प्रदेशकै शहीदभूमि गाउँपालिकाले पनि गाँजा खेतीलाई व्यावसायिक खेतीका रूपमा प्रोत्साहन दिन थालेको छ। गाँजामा भएको औषधीय गुणका कारण नेपालमा धेरै प्रकारका आयुर्वेदिक औषधि बनाउँदै आइएको बताइन्छ। गाँजामा भएको औषधीय गुणका कारण नेपालमा आयुर्वेद औषधि बनाउनमा गाँजा व्यापक प्रयोगमा आउने गर्छ। नीति अनुसन्धान प्रतिष्ठानको आधिकारिक वेबसाइटमा गाँजा प्रतिबन्धले बनाउन सकिने 21 आयुर्वेदिक औषधि शीर्षकमा समाचार समेत प्रकाशित गरिएको छ। नेपाल सरकारले गाँजा खेतीलाई फुकुवा गर्ने प्रयास नगरेको पनि होइन। 2078 सालमा गाँजा खेती सम्भाव्यता र अध्ययन गर्ने प्रयास सरकारले गरेको देखिन्छ। हरियो सुनका रूपमा प्रसिद्ध गाँजा नेपालमा किन प्रतिबन्ध लगाइयो होला त? यो आफैमा अनुसन्धान गर्न लायकको प्रश्न बनेको छ। नेपालले गाँजालाई व्यावसायिक खेती र सँगै प्रयोग गर्न नपाउने गरी नार्कोटिक महासन्धिमा हस्ताक्षर समेत गरेको छ। यो महासन्धिमा हस्ताक्षर गरेपछि नै नेपालमा गाँजा खेती पूर्ण रूपमा प्रतिबन्धित भएको हो।
हामीहरू मिच्छ परिसक्यौँ, त मिचिसक्यौँ तपाईँहरूको यो राजनीति देखेर, यो फोहोरी राजनीति देखेर हामीहरू वाक्क परिसक्यौँ। त्यसैले कृपया गरेर अब हुने देशमा एउटा आर्थिक क्रान्ति, एउटा कृषकहरूको क्रान्ति, जुन गाँजा वैधानिकता भन्ने हामी मेन विषय बोकेर हिँडेका छौँ, यसमा चाहिँ अब राजनीति नगरिदिनु होला।
अब नेपालले गाँजालाई वैधानिक बनाउनका लागि कानुन मात्रै बनाएर पुग्दैन, नार्कोटिक महासन्धिमा निवेदन दिनुपर्ने हुन्छ र सँगै संयुक्त राष्ट्रसङ्घले गाँजा खेतीका लागि अनुमति दिनुपर्ने हुन्छ। कतिपय मानिसहरूले विदेशी चङ्गुलमा परेर नेपालका अधिकारीहरूले गाँजा खेतीलाई प्रतिबन्धित बनाइराखेका छन् भन्ने गुनासो गर्छन्। 2033 साल अगाडि गाँजा खुला थियो।
खुला थियो।
33 सालको लागु पदार्थ ऐन
ऐन बनाएर यिनीहरूले बन्द गराए।
गाँजालाई लागु पदार्थका रूपमा व्याख्या गर्दै प्रतिबन्ध गरिएका कारण गाँजा खेतीबाट हुने लाभबाट सिङ्गो मुलुक वञ्चित बनिराखेको छ। गाँजा खेती व्यावसायिक रूपमा गर्न सकियो भने मुलुकका कृषक पनि धनी हुने र मुलुकले पनि राम्रो आय आर्जन गर्न सक्ने दाबीका साथ युवाहरूको एक समूह लामो समयदेखि आन्दोलित बनिराखेको छ र पुनः अर्को एकपटक आमरण अनसन सुरु गरेको छ।